वाट्सअप गाइस, फेरि पनि स्वागत छ मेरो यो नयाँ भिडियोमा। सदाको जस्तै आज पनि आइपुगेको छु एकदम खुसियालीको मुहारको साथमा। आज चाहिँ म के गर्ने गइरहेको छु भने त्यही हो, सदाको जस्तै हिजो अस्तिको जस्तै एउटा रियाक्सन भिडियो बनाउनु जाँदैछु म। र मेरो के को रियाक्सन हुँदैछ भन्यो भने चाहिँ देख्न सक्नुहुन्छ खाडी लौरे अरे। अब एज अ भुटनिस है, म भुटनिस भएर I reside in Kuwait है, मिडल इस्टमा छु म, खाडीमा भन्छ नेपालीमा। त्यसले गर्दाखेरि मलाई के के मनमा लागेको कुराहरू यो म्युजिक भिडियोले बा देखाएको छ बा यो शब्दमा मिलेको छ भन्ने खालको चासोहरू आइरहेको छ। मैले अलिकति मात्रै हेरेको छु र अब चाहिँ म मस्त हेर्नु नै पर्ने भनेर या I'm back it है, ब्याक आइसकेको छु। मिस्टर थिङ अरे, थिङ, सरी होइन, मेरो प्रोनाउन्सिएसन रङ भयो होला, मिस्टर थिङ भन्ने रहेछ। अनि खाडी लौरे अफिसियल म्युजिक भिडियो रहेछ है। अनि बबी बिट्स है, बबी बिट्स खाडी लौरे भन्ने चाहिँ म रियाक्ट गर्न गइरहेको छु। के कस्तो हुन्छ, हामी सबै खाडी मुलुकमा भएको है युथहरू, केटाकेटीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू सबैजनालाई एकदमै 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 रेस्पेक्टको साथमा होइन, अरूले जस्तै मलाई रेस्पेक्ट गर्छ मैले पनि त्यस्तै रेस्पेक्टको साथमा from Bhutan lots of love है। खाडी मुलुकमा हाम्रो भुटनिसहरू पनि टन्न छ, टन्न भन्दा पनि टन्न छ। लाइक म जस्तो, मभन्दा सानो सानो उमेरको है, 20, 21, 22, 23 वर्ष गर्ने केटाकेटीहरू टन्न छ। सो सबै भुटनिसहरू या नेपालीहरू है, जुनै देशको अब भए पनि खाडी मुलुकमा, मिडल इस्टमा, अर्को देशमा आएर काम गरिरहेको मान्छेहरूलाई सम्झेर आज म यो भिडियो रियाक्सन गर्न गइरहेको छु। So let's get started है त। पुरा लेबर काम हो क्या हो?
It's your boy, Mr. Thing,
thing, thing हो रहेछ, थिङ।
Khadi Laure.
खाडी लौरे।
Yeah. Hey.
A.
Ayo, Bobby, this shit bang.
म होइन कोही खतरा मान्छे सान देखाई धाक जमाउन, साधारण केटो व्यस्त छु म अहिले गाँठ कमाउन। गाउँघर होइन साथी सात समुद्र पर बिर्सिसक्यो पुरै तरिकाले उता जस्तो यहाँ रमाउन। ऱ्यापर म होइन साथी बोलिरहो खाडी लौरे, जिन्दगी हार्न बाध्य बनाइदियो उल्टो दाउले। कर गरे होइन साउले भित्र टोकिरहेको थियो घाउले, नकमाए घरको ढोका बन्द गर्छ आफ्नै बाउले। त्यसैले आएको साथी ऋण काटी झोला बोकी, भक्कानो फुट्न लाग्यो यी नयनका आँसु रोकी। गर्दैछु ड्युटी अहिले फ्रिजको सब्जी रोटी टोकी, भोलि सबै आफ्नै हुन्छ भनी एउटा सोच कोची। वर्ष र दिन तोकी कर्मको मार्ग रोजी, आएको 6 वर्ष भयो च्यात्यो शिरको ढाका टोपी। कोही सामु आउँदा हिँड्छु रसाएका आँखा छोपी, फाट्या मन सम्हालिरहेको छु मन बुझाउने टाका ठोकी। पीडालाई साइड लगाएर जसो तसो बढिदिरहेको छु, पुगे चाहिँ लाग्छ पर तर यतै अड्किरहेको छु। आमाको काख बाउको पाउ छुनलाई तडपिरहेको छु, भाइटिकामा बहिनी भन्छी दाइ तिमीलाई पर्खिरहेको छु। के गर्नु बहिनी तिम्रो दाइको भाग्य फिक्का रहेछ, रङ्गिन अचेता फुलको माला सम्झी दिन काट्दैछ। आउन त मन छ तर भविष्यले चिथार्दैछ, बढ्न खोज्दा अघि बाध्यताले उल्टो घिसार्दैछ। सोचेको जस्तो हुने भए यदि जिन्दगीमा सफलता पाउँथे होला सायद सबले दिनभरिमा, तर हुँदैन यहाँ सोच्या कुरा छिनभरिमा। वास्तविकता गाह्रो सपना देखे पनि निन्दरीमा, परदेशी सोचले होइन बोज्दै गर्दा हुन गएको, च्यातेको जुत्ता मैलो लुगा त्यस्तै धुन आएको। भोगेरै गएको साथी लेख्या होइन गीत कथाको, परेपछि सबले बुझ्छ दुःख पीडा ती गदाको। अपुरो निन्द्रा थाकेको शरीर छैन हाँसो, सफलता हाँडी गाउँको जात्रा जस्तै कहीँ नभएको। कमाउने आशमा जवानी सक्या थाहै नपाएको, मनभित्रको अदालतमा मनले नै सफाइ नपाएको। सोचेर दिक्क गनेर सायद औला थाक्छ, एक दुईटा होइन साथी परदेशमा यस्ता लाग्छ। हजारौँ चेलीहरूले नि यहाँ कष्ट पार्छ, परिवार खुसीको लागि आफ्नो ज्यानलाई नष्ट पार्छ। मर्दलाई पीडा चेलीको।
यो ऱ्यापै होइन क्या, यो ऱ्यापै होइन, यो हरेक व्यक्तिको हुन्छ नि मनभित्रको कुराहरू भनिरहेछ भनेको क्या हो। एकदमै होइन मन पऱ्यो मलाई। कन्टिन्यू डाइरेक्ट रहेछ ब्रोको, स्टप छैन, नन स्टप होइन, दिएको दिएको छ है। म ऱ्यापर होइन, खाडी लौरे बोलेको है। उसको त्यो हुन्छ नि ऱ्यापमा कस्तो चलिरहेको छ आजभोलिहरू कस्तो सुन्छ बेसी जस्तो भन्यो भने होइन, तँलाई काट्ने तँलाई मार्ने तँ यता तँ उता त्यो डिस हाना हान त्यस्तो त्यस्तो धेरै खालकोहरू हुन्छ नि सुनिरहेको हुन्छ होइन। तर छुट्टै छ क्या यो चाहिँ एकदम खाडी लौरे भनेको चाहिँ होइन, स्ट्रगल्स लाइफमा होइन, आफूले सोचेको कुरालाई पुरा गर्नुको लागि कतिको स्ट्रगल्स के हुने भन्ने खालको कुराहरू चाहिँ मैले टन्नै नै बुझिसकेँ क्या। र एज होइन अब खाडी मुलुकमा भइसकेको पछि कति दुःख हुन्छ, आफूले कामहरू गरेन यताउता, अब आफूले भनेको जस्तो पैसाहरू पुटा पठाउनु सकेन भने के कस्तो दुःख हुन्छ भन्नेहरू एकदमै भन्दा एकदमै यो चाहिँ मनमा लागेको कुराहरू हो, मेरो मनमा भइरहेको कुराहरू चाहिँ ब्रोले यस्तो मजाले क्या हो, त्यो पनि ऱ्यापमा है, ऱ्याप दिएको छ होइन, एकदमै खुसी लाग्यो क्या, मजा लाग्यो होइन।
बो होइन, साँच्ची भनेको लौरे, अब खाडीको लौरे नै हो रहेछ हाम्रो ब्रो चाहिँ, एकदमै लौरे नै हो रहेछ हो। I don't know, ऊ पनि सायद खाडीमै होला 6 वर्ष के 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 भन्ने खालकोहरू छ। त्यही हो, मान्छेहरू यसरी फासिन्छ होइन, 1-2 वर्षको लागि आएको हुन्छ र आफ्नो परिस्थिति, आफ्नो काँधमा जिम्मेवार बोकेको पछि घर परिवार हेर्नु यताउता कति दुःख छ क्या, कति दुःख छ त्यो चाहिँ बुझिँदैन होइन। जहाँ उता जुनै बस्ने घरको मान्छेहरूले र यहाँ कति दुःख गरिरहेको छ, के के हुन्छ भन्ने कुरोहरू धेरै छ क्या यो खाडी मुलुकमा, धेरै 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 यहाँ भनेर नै सकिँदैन है। जति सक्दो ब्रदरले भनेको छ उसको ऱ्याप थ्रुबाट, त्यो भनेको सबै मनमा आफून्जै मनमा लागिरहेको कुराहरू हो र मैले पनि अलिअलि एड गरिदिएको छ है। कि कस्तो लाग्यो तपाईँले बताउनुहोस्। ल अब नेक्स्ट पार्टतिर जाउँ त है त।
चेलीको कैयौँ बलात्कार छ, झलमल्ल बत्ती बाटो भए पनि नरक भएको छ। एक दिनको काम बिराए 3-4 दिनको तलब काट्छ। देशको हाल सुनाउन अहिले आफूलाई नै सरम लाग्छ। सत्यको बारे बोल्ने जति सबै गलत भएको छ। अझै नि कैयौँ जनता भोकमारी र सडकमा छ। यो सब देख्दा नि चुपो लाग्ने देवी देउता कहाँ छ? देशलाई माथि लाने धेरै होइन राजा एउटा कहाँ छ? हजारौँ प्रश्न तर उत्तरहरू हातमा शून्य। सायद सबैले बिर्स्यो के हो धर्म के हो पुण्य। बुझाउने भन्दा यहाँ सबैजना आफै बुझ्ने। पीडामा कराइरहेका बोलीहरूलाई कसले सुन्ने? साधारण केटो के गर्नै सक्छु र यहाँ मैले? चुहिने टिनको छानो टाल्न आफै व्यस्त अहिले। सकिन्छ भनी तैँले हौसला दिए सबैले, तर खाँचो पर्दा आँखा खोल्दैन यहाँ कसैले। लडिने राछु सिधा बाटो खोजी हिँड्दा पनि, एक्लै चाहिँ भाछु सपना बोकी जाँदा भिडमा पनि। नसोच साथी तिमीलाई मात्र गाह्रो भाछ भने, तिमी जस्तै बाँचिरहेको छु भविष्यको पिरमा मनी। झर्न खोजेको गोरु जस्तै भाछु भिरमा मनी। समुद्र भाग्य भयो अल्झिरहेको छु तिरमा मनी। खिया लागेरै गयो सपना उन्ने झिरमा पनि। पीडा मात्र पाए खुसी पाउने मूल्य तिर्दा पनि। छैन कि आशा अब त जुनी खाडी तिरे, इच्छा आकाङ्क्षा सबैलाई यतै मारिदिँदै, भाग्य अँगाली सपना सबै छाडिदिँदै, बस्न मन छ एकान्तमा भत्क्या मन सपारिदिँदै। दुःखै भए नि बरु यतै म रमाउँछु होला, केही वर्षपछि टिनको छानो ती सजाउँछु होला। नसोच बिन्ती तिम्रो साथी बद्ल्यो भनेर, यहाँ देशको हाल सप्र्यो भने म नि उतै आउँछु होला।
देशको हाल सप्र्यो भने म पनि उतै आउँछु होला अरे भनेको क्या। यस्तो यस्तो हुन्छ नि मनमा। आम्बो, Mister Thing Thing, big shout out man, एकदमै खतरा लाग्यो यो चाहिँ क्या मलाई। यो जो जतिहरूले बुझ्दैन नि तिनीहरूलाई केही पनि लाग्दैन, जो मान्छे बुझ्छ होइन, मनभित्र बुझ्ने क्या, कानले बुझ्ने होइन, दिमागले बुझ्ने होइन। ओम्बो, के हो त यो, यस्तो के हो, यस्तो के हो भनेको आम्बो देखायो नि त होइन। बेसी हेला गर्ने होइन है, खाडी मुलुकमा छ, मिडल इस्टमा छ भनेर होइन, कमाउनेले कमाउँछ, रमाउनेले रमाउँछ है। आफुन्जै लाइफमा आफुन्जै रेस्पोन्सिबिलिटी छ हुन्छ है, दिदी होस् या भाइ होस्, जो जति खाडी मुलुकमा छ, जस्तो कम्पनीमा काम गरिरहेको छ है, चाहे कसैको 8 घन्टा होला, कसैको 9 घन्टा होला, तर परिस्थिति आफ्नो आफैसँग हुन्छ, आफ्नो प्रब्लम्सहरू आफैसँग हुन्छ क्या। कसैले पनि हेप्ने होइन, रेस्पेक्ट गर्ने हो, रेस्पेक्ट, एकदमै रेस्पेक्ट। यहाँ सुन्यो नि ब्रदरले आफ्नो मनको पीडाहरू, आफ्नो मनको कुराहरू कस्तो मजाले चाहिँ होइन। अम्बो, म त सुनेको सुनेको भयो। यो भनेको, यो सङ्ग्स भनेको एकदम मेरो प्लेलिस्टमा पक्कै जानेवाला नै हो। र अर्को कुरा, अब हामी आउनु मन लागेर आएको होइन क्या, कोही मान्छे पनि म त जान्छु खाडी मुलुक, म जान्छु भनेर कोही आएको हुँदैन। आफ्नो हुन्छ नि काँधमा जिम्मेवारी बोकेको पछि, यस्तो परिस्थिति आएको पछि चाहिँ देश छोडेर जानु परेको सिचुएसन त्यस्तो हो। आफू पढाइ लेखाइ भयो भने पनि जागिरहरू राम्रो भनेको जस्तो नपाएर होइन, घर परिवारमा अब रेस्पोन्सिबिलिटिज बढ्छ, छोरा मान्छे होस् या छोरी मान्छे होस्, त्यस्तो धेरै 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 सिचुएसनले गर्दाखेरि they have to go होइन, आउट अफ the country. त्यसले गर्दाखेरि एकदमै भन्दा पनि एकदमै बिग रेस्पेक्ट हो। र हाम्रो दुःखहरू भनेको कहिले भनेर सकिँदैन र कसैले सुनेर पनि सकिँदैन। जे छौ त्यसैमा खुसी हुने हो। र या एकदमै होइन यस्तो हो भन्ने खालको चाहिँ ब्रोले देखाएको छ। या त्यही हो, हामी जे जस्तो छ है खुसियाली होइन, आफ्नो घर परिवारहरू हेरेर होइन रमाइलो गरेर बाँचिरहेको छ, यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ ब्रदरले देखाइदिएको छ। त्यही हो गाइस होइन, एकदमै मजा आयो है। फेरि पनि अब आउने दिनहरूमा पनि ड्युटी स्युटीतिर जाँदा होइन छट्ट लगाएर यो गीत सुनेको पछि चाहिँ भाइब्स एकदमै दिनेवाला रहेछ, जाँगर दिने रहेछ क्या, एनर्जी दिने रहेछ यो गीतले चाहिँ है। त्यसले गर्दाखेरि म त सुन्छु होइन, सायद तपाईँहरूले कतिजनाले सुन्नु पनि हुन्छ, कतिले सुन्दैन। र धेरै जस्तो अब जो मान्छेलाई दुःखको बारेमा थाहा छैन, यो खाडी मुलुक भनेको थाहा छैन, आफ्नो देशदेखि बाहिर गएर दुःख गरेको छैन, त्यस्तोहरूलाई this might be funny होइन, फनी लाग्छ होला, तर प्लिज रेस्पेक्ट होइन अल the people, आफ्नो वरिपरि को छ के छ सबैजनालाई कुनो देशमा त्यो अस्ट्रेलिया, क्यानाडा गयो भन्दैमा त्यसलाई मात्रै होइन, एयरपोर्टतिर अब ल्याउनु, आउनु, पिराउनु, ड्रप गर्ने, यताउता गर्ने होइन र। जुनै कन्ट्रीमा जाओस्, जति पैसा कमाओस् होइन, हामी मान्छे भनेको मानवता सबैको एउटै हुन्छ सोच। अब बेग्लै बेग्लै भयो भने नि सबैजनालाई चाहिँ इक्वली रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो होइन, खारी लाउरे है, एनदर लाउरे फ्रम भुटान। र हालैमा चाहिँ म पनि त्यही खारी मुलुकमा छ र यो गीत सुन्नु बित्तिकै मलाई चाहिँ मेरो मनमा लागेको कुराहरू पुरा फिल भयो। एकअर्का यहाँ शब्दहरू झन्डै झन्डै त होइन, अलमोस्ट अल नै मिलेको थियो। त्यसैले या मैले यो भिडियो बनाएको। सो के कस्तो लाग्यो बताइदिनु होला है साथीभाइहरू। अब आउनेवाला दिनहरूमा पनि यस्तै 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 भिडियोजहरू चाहिँ आइरहन्छ है। Thank you for होइन अल अहिलेसम्म सपोर्टहरू गरिदिरहेको छ है। तिन चारजना होइन, तिन चारवटा भिडियो कतिवटा भइसकेको छ। त्यही हो है, त्यो भन्दै म चाहिँ राख्दैछु। फेरि भेट्नेवाला छु भोलि पर्सिको दिनको एकदमै भन्दा पनि एकदमै बाबाल रियाक्सन भिडियोमा चाहिँ है त। पर्खिरहनु होला। Bye bye.